म सबनम चौधरी आइसकेको छु एकदमै स्पेसल गेस्टको साथमा। अब आज हामीसँग हुनुहुन्छ डोलराज न्यौपानेज्यू, अन्तर्राष्ट्रिय नेपाली कलाकार समाज कुवैतका अध्यक्ष पनि हुनुहुन्छ। लोकदोहोरी गायनमा उहाँको आफ्नै पौरखी छ, आफ्नै एउटा पहिचान छ। सो आज हामीसँग हुनुहुन्छ लोकदोहोरी गायक डोलराज न्यौपाने। That's welcome, कार्यक्रममा यहाँलाई स्वागत छ।
नमस्कार, आरामै छु।
सन्चै हुनुहुन्छ? कति भयो कुवैतबाट आउनुभएको अहिले?
कुवेतबाट आएको एक हप्ता भयो।
एक हप्ता भयो है, भाग्यले जुर्यो होइन त भेट्न।
भाग्य जुरेछ।
अनि जस्तै तपाईँ कुवेतमा पनि कला, जस्तै कुवेतमा बसेर नेपाली गीत सङ्गीतलाई होइन प्रोत्साहन दिँदै हुनुहुन्छ, एउटा प्रचार प्रसार गर्दै हुनुहुन्छ, कतिको गौरव फिल हुन्छ?
प्रवास भूमिमा छौँ। प्रवास भूमिमा भएर गर्दाखेरि अति नै गर्व त अति नै हुन्छ, किनभने यहाँ गाउँघरमा गाइने खोलानालामा डाँडा पखारामा गाइने गीतहरूलाई राम्रो रूपमा पस्कन पाउँछौँ। धेरै भाइ बहिनीहरू त्यस्ता हुनुहुन्छ कला कलाका उहाँले समेट्न पाएका छौँ, अति नै खुसी लाग्छ, गौरव कुरा हो यो चाहिँ विदेश गएर यसरी रमाउन पाउनु भनेको।
त्यहाँको कुवेती विदेशीहरूले कतिको सुन्छन्? जस्तै तपाईँहरूले गाउनुभयो भने साथीसङ्गीहरूलाई कतिको सुनाउनुहुन्छ, कस्तो रेस्पोन्स दिन्छ? यदि तपाईँले यस्तो गीत रेकर्ड गरिसकेपछि सुनाउनुहुन्छ नि, भाषा नबुझे तापनि कस्तो रेस्पोन्स आउँछ?
हजुर हजुर, यस्तो कुवेतमा कुवेतीले हाम्रो भाषा त बुझ्दैन, तर पनि प्रायः गरेर हाम्रो प्रोग्राम हुँदाखेरि दुई चारजना 8-10 जना कुवेतीहरू बिचमा प्रवेश गर्छ, किनभने कस्तो रहेछ भनेर हेर्नको लागि त्यो म्युजिक त बुझ्छ नि, त्यो म्युजिक सुनेर पनि उनीहरू रमाउँछ, ताली पिट्ने यसै उसै आफ्नै भाषामा चाहिँ खुसी खुसी हुन्छन् बेला बेलामा, मन पराउँछ।
हजुर हजुर, जस मन पराउँछन् उनीहरूले।
अब हामीले जस्तै अरू भाषा अरबी गीत सुन्छौँ, जसरी हिन्दी सुन्छौँ, त्यस्तै उनीहरूले पनि अलिअलि त सुन्छ, तर बुझ्दैन, नबुझे पनि म्युजिकलाई इन्जोय त गर्छ उनीहरूले, खुसी कुरा छ।
वाह, जसले एकदमै जस यो नेपाली हो भने नेपालको चाहिँ पहिचान चाहिँ बढेको छ।
हजुर
तपाईँ जस्तै इन्टरनेसनल होइन, इनास जस्तै इन्टरनेसनल नेपाली कलाकार समाजको अध्यक्ष हुनुहुन्छ होइन, यस अन्तर्गत चाहिँ जिम्मेवारीहरू के के पर्छन् तपाईँको?
हजुर, यसमा जिम्मेवारी त अब अहिले कुवेतको यो इनासको शाखामा म नेतृत्वमा छु र मैले त्यहाँ गर्नुपर्ने कामहरू प्रत्येक देशमा कोअर्डिनेटमा गर्नुपर्छ, कन्ट्याक्टमा गर्नुपर्छ र अहिले केन्द्रमा पनि कन्ट्याक्टमा छु र त्यहाँ हामीले अहिले कार्य समिति हामीले अहिले अधिवेशनबाट गठन भएको छ र 6 महिना भइसकेको छ। र यस कार्यकाल यसभन्दा पहिला पनि हामी विगतमा कामहरू धेरै राम्रा राम्रा कामहरू गरेको छ। हाम्रो वास्तवमा 2013 सालमा गठन भएको इनास इनास भन्नु भने अन्तर्राष्ट्रिय नेपाली कलाकार समाज कुवेत भनिन्छ।
हजुर हजुर।
2013 सालमा गठन भएको थियो जनवरीमा र अहिले आएर 5 वर्ष 6 वर्ष।
जस्तै यस अन्तर्गत चाहिँ भित्र चाहिँ कामहरू चाहिँ के के हुन्छ? यो समाजले होइन, यो संस्थाले चाहिँ कस्तो कस्तो कुराहरू जस्तो नयाँलाई होइन उनीहरूलाई फ्री अफ कस्ट होइन प्रमोट गरिदिने हो कि समथिङ के छ यस अन्तर्गत चाहिँ कार्यहरू?
इनासले गर्ने कार्यक्रम भनेको गीत सङ्गीतकै क्षेत्र भयो, अन्तर्राष्ट्रिय नेपाली कलाकार समाज गीत सङ्गीत क्षेत्र भयो।
हजुर
त्यहाँ हामीहरू प्रत्येक देशमा अहिले 17वटा देशमा गठन भएको छ इनास। यसमा कुवेत शाखामा पनि राम्रो काम भएको छ र इनासले गर्न उद्देश्य भनेको हामी जहाँ गठन गरेका छौँ, जहाँ हामीले कमिटी बनाएका छौँ, त्यहाँ भएका रहेका पिछडिएका भाइ बहिनीहरू कला कलामा रहेका सबैलाई समेट्दै हामीले उनीहरूलाई अगाडि बढाउने गर्छौँ। उनीहरूलाई स्थान दिएर हाम्रो संस्थामा आबद्ध गराएर हामीले सदस्य बनाउँछौँ। सदस्य कार्य समिति आउँछ, सदस्य उठाउँछ, उहाँहरूलाई एक एक त काम जिम्मेदारी हुन्छ, कहिले नाच्ने हुन्छ, कहिले गाउने हुन्छ, कहिले होइन त्यस्तै बेला बेला त्यो प्रोग्राम हुन्छ र प्रत्येक संस्थाबाट इन्भाइट आउँछ, हामीले यतिवटा गीत चाहियो भन्नुहुन्छ, कहिले यतिवटा नाच चाहियो भन्नुहुन्छ, हामीले त्यसको उपलब्ध गराउँछौँ।
जस्तै प्रोग्रामहरू बेला बेलामा अर्गनाइज गर्ने गर्छन् यसले।
त्यो पनि फ्रीमै गराउँछौँ, त्यस्तो पैसा होइन, हामीले त्यो रमाइलोको लागि नै प्रत्येक संस्थालाई हामीले त्यसरी हेल्पिङ गरेका हुन्छौँ र उनीहरूलाई पनि मनोबल बढ्छ र उहाँहरूले गीत सङ्गीतमा अलिक माथि जाउन् भनेर हामीले त्यो तरिकाले चलाइरहेका छौँ।
ओके, एक किसिमले नेपाललाई चाहिँ बहुतै प्रमोट गरेको देखिन्छ यसले चाहिँ अन्तर्राष्ट्रिय लेभलमा।
अति नै राम्रो भइरहेको छ। हामीले 2015 साल 16 सालमा पनि हामीले डान्सिङ स्टार राखेका थियौँ कुवेतमै इनासले।
हजुर हजुर,
त्यसमा पनि फर्स्ट सेकेन्ड थर्ड हामीले भाइ बहिनीलाई चुनेर हामीले ट्रफी प्रमाणपत्रहरू दिएर हामीले सम्मान गरेका थियौँ, नगद पुरस्कारहरू पनि थियो। त्यसै गरी 16 सालपछि 17 सालमा पनि हामीले फेरि सिङ्गिङ स्टार राखेका थियौँ।
ओके।
सिङ्गिङ स्टारमा फर्स्ट सेकेन्ड थर्डलाई त्यस्तै गरी हामी सम्मान गऱ्यौँ, ट्रफी प्रमाणपत्रहरू दिएर नगद पुरस्कारहरू पनि दिएर हामीले सम्मान गरेका थियौँ इनासले। यस्तो छापहरू गरिरहेको छ। उहाँ सिकेका भाइ बहिनीहरू कतिपय अहिले नेपालमा आइसक्नु भएको छ र कतिपय वहीँ पनि हुनुहुन्छ र त्यसै गरी अब फेरि पनि हामीले यस्ता यस्ता कार्यक्रमहरू फेरि ल्याउने जमर्को गर्दैछौँ। अहिले म त हालसालै काठमाडौँ आएको छु र भेट्न पनि पाइयो र अब गइसकेपछि यस्ता कार्यक्रमहरू फेरि हामीले लगत्तै केही 8-15 दिन तयार गर्नेछौँ।
कुवेत बस्नुभएको कति भयो?
कुवेत बसेको त अहिले एक शताब्दी नाघ्यो, डेढ 15 वर्ष पुग्यो।
ओ my God, यति लामो समय विदेशमा बस्नु भएको चाहिँ नेपालभन्दा बढी उतैको माया लाग्न थाल्यो क्या हो?
अब समय त्यस्तै गरेर हुन्छ। पहिला सुरुमा जाँदाखेरि त 2 वर्ष कसरी कटाउने होला भन्ने त्यस्तो पिरियड हुन्थ्यो। बिस्तारै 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 अब आज गयो भोलि गयो सबै साथीहरूसँग त्यहाँको ठाउँ समाजमा भिजिसकेपछि अब त्यसै नै रमाइलो फिलिङ भयो। अहिले यहाँभन्दा उहीँ बसेको त्यो एरिया आफ्नो ठाउँलाई नै माया लाग्छ, किन किन खै यहाँ
जस्तै सुरुमा किन आर्थिक अभावले नै जानुभएको हो र उता कि के छ?
खै विदेशी नो पनि एउटा बाध्यतै हो, आर्थिक पनि खासै त्यस्तो त होइन, घरमा सबै थियो, हुँदाहुँदै पनि विदेश विदेश कसरी हेर्न जा भन्दा भन्दै हिँडेको हिँडे नै भयो।
आहा।
आखिरीमा उतै नै शताब्दी बितिसकेको छ।
उतै।
अब यहाँ आएर के गर्ने भन्ने चाहिँ एउटा त्यस्तो पो हुँदो रहेछ। अब यहाँ आएर केही जबहरू गर्नु पऱ्यो, कुनै बिजनेस गर्नु पऱ्यो भने पनि जिरोबाट सुरु गर्नुपर्छ।
हजुर।
त्यसो हुँदाखेरि हेर्छु अब धेरै नबसाइ होला सायद, समय छुट्याउनु पर्छ विदेशको बसाइ। विदेश बसेर पनि हुँदैन, गाउँमा आएर केही गर्नुपर्छ भन्ने एउटा लिएर अब निक्लिनुपर्छ भन्ने सोच हुन्छ।
जस्तै गीत सङ्गीतलाई एकदमै माया गर्नुहुन्छ जस्तो लाग्यो।
हजुर।
तपाईँ पहिल्यै विदेश जानुभन्दा पहिल्यै गाउनुहुन्थ्यो कि उता गएपछि स्टार्ट गर्नुभएको यो गीत सङ्गीत?
गीत सङ्गीतमा त म सानैबाट जो अरू गीत सुन्ने गर्ने धेरै माया गर्थेँ, हरदेवी गैरेका गीतहरू, अनि यस्तै यस्तै गएर बद्रीजीको लगायत हाम्रो भण्डारीजीको सबैको गीतहरू, अनि हाम्रो बिमा बिरा के अरे बिराजीको पनि सुने। अब सबैको सुन्दै गएर सबैको सुन्दा सुन्दै सुन्दा सुन्दै गएर विदेश गएँ। विदेश गएपछि सबै कलाकार लगभग लगभग 50-60% कलाकारलाई हामीले कुवेत पनि ल्याइसकेका छौँ।
हजुर हजुर।
उहाँहरूको गीत सुन्दा सुन्दै उहाँहरूलाई पनि हामीले त्यस्तो गरेर ल्याइसकेका छौँ। अहिले गर्दा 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 गर्दै आफै नै अनि वनपाखामा हिँड्दा ओर्दा गाउँघरमा बजार जहाँ गीत गाउँदा गुनगुनाउँदा गुनगुनाउँदै आफै पनि कलाकार भइएको छ।
हजुर।
र उहाँहरूको सुन्दा सुन्दै उहाँलाई पनि हामीले अहिले विदेश लैरहेका छौँ, अवसर उहाँलाई पनि दिएका छौँ र हामी पनि अगाडि बढ्न लागेका छौँ। खुसीको कुरा।
जे होस्, सङ्गीत चाहिँ तपाईँको उतै सुरु भयो होइन, विदेशतिरै सुरु भयो नेपाल।
प्रायः यहाँ पनि अलिअलि नै हो, तर विदेश गएपछि अहिले धेरै सुरु भयो।
ओके, हामी एउटा मिठो गीत सङ्गीत तपाईँले जुन गाउनुभएको छ लोकगीत होइन, एउटा हामी अब नेक्स्ट मिडियाबाट पनि सुनाइदिनुहोस् न हजुरकै।
यस्तो छ, पहिला सुरुमा मेरो एल्बम गर्दाखेरि परदेशी एल्बम 1बाट आमा भन्ने गीत थियो।
हजुर।
सोलो गीत, एकल गीत थियो, आफ्नै लय शब्दमा गाएको गीत थियो।
ओके।
यो गीतलाई अब म्युजिकबाट जस्तो त अहिले हुन होला, तर स्वीकार्नुहुन्छ। आफ्नो देशमा रोजगार नहुँदा, रोजगार नहुँदा धाउनु पर्यो कतर साउदी कुवेत, नबसौँला प्रवास भूमिमा, आउँछु आमा जहाज चढेर आफ्नो देशको जन्मभूमिमा।
वाह।
यो आमालाई सम्झेर गाएको थिएँ, अनि सुटिङ काठमाडौँमा गरेको थिएँ गीत सुरुमा। यो यसमा मेरो आमा पनि हुनुहुन्छ उसमा, तर युट्युबमा हेर्नुभयो भने डोलराज न्यौपाने हाने पनि तपाईँले भेटाउन सक्नुहुन्छ गीतहरू छ।
जस्तै विदेशमा आउँदा बहुत नेपालको माया अझै नजिकबाट आउँछ अरे भन्छ, अझै अझै गाढा थाहा हुन्छ नेपालको माया कति लाग्दो रहेछ, बाहिर गएपछि मात्रै थाहा हुन्छ अरे भन्छ नि।
माया त लाग्छ नि, अब लागे पनि अब यस्तो हुन्छ, कम्पनीमा जब भइसकेपछि पासपोर्ट कम्पनी राखेको हुन्छ, टाइममा आउनु सकिँदैन। कहिलेको 2 वर्ष, कहिलेको 3 वर्ष, कहिलेको यस्तै भएर 5 वर्ष पनि हुन्छ। त्यस्तो समस्या हुन्छ, टाइममा आउनु सकिँदैन। त्यही भएर अहिले म पनि 4-5 महिना भयो जब गरेको छैन, जाने आउने गर्दै त्यस्तै भइरहेको छ। त्यसले गर्दाखेरि अहिले बाहिर आफै भिसा लगाएर आउन पाउँदा अलिक खुसी लागेको छ। अलि लामो समय बस्न पाउँछु कि भनेर बिचमा कम्पनीको उसमा थिएँ र आउँदाखेरि सर्ट समय भयो, त्यसले गर्दा अहिले लामो समय बस्छु।
हजुर।
यो गीत सङ्गीत पनि निकाल्नु पर्ने छ। अस्ति एउटा गीत रिलिज भएको छ, भजन गीत श्री कृष्ण गोपाल भन्ने, म्युजिक नेपाललाई दिएको छु 5 वर्ष कन्ट्र्याक्ट गरेर।
हजुर।
यो भजन च्यानलबाट हाल्नु भएको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ।
ओके।
श्रीकृष्ण गोपाल भनेर हान्दा पनि आउँछ, डोलराज न्यौपाने हान्दा पनि त्यो गीत पाउनुहुन्छ।
समथिङ आमा गीत।
होइन, अस्तिको नयाँ गीत भजन गीत।
हामी सुनौँ न नयाँ गीत, भजन गीत।
यो भजन गीत शब्द रहेको छ हाम्रो विष्णु पाण्डे र लय मेरै स्वरमा रहेको गीत छ।
हजुर। ओके।
यो गीत भजन 3 दिन 4 दिन भयो युट्युब च्यानलमा आइसकेको। मैले यसलाई यसो एक लाइन भन्छु है त। धर्मभित्र मर्म हुन्छ, कर्म पनि खोज लौ। धर्मभित्र मर्म हुन्छ, कर्म पनि खोज। घमण्ड र क्रोधलाई यही ठाउँबाट छोड, के हो नि प्रभु यो चाल। त्यस पछाडि झन् बिगार्यो हाल, के हो नि प्रभु यो चाल। श्री कृष्ण गोपाल, के हो नि प्रभु यो चाल। हरे कृष्ण गोपाल, के हो नि प्रभु यो चाल। हरि हरि। लामो छ गीत त, तर पनि स्वीकार्नु होला त्यसलाई।
वाउ, that's amazing, एकदमै मिठो सङ।
अब म्युजिकबाट जस्तो अलिक हुँदैन, तर पनि स्वीकार्नु होला, हेरिदिनु होला, त्यसको लाइक कमेन्ट र सेयर गरिदिनु होला भन्छु सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि।
एकदमै प्रत्यक्ष सुन्दाखेरि चाहिँ स्वर चाहिँ जादुमय जस्तो लाग्ने हामीलाई चाहिँ, एकदमै जादुगरी स्वर छ। सो विदेशमा रेकर्डिङ गर्नुहुन्छ सङ होइन, नेपालमा भिडियो गर्नुहुन्छ, एक्सपेन्सेसको हिसाबले होइन, अनि तपाईँको त्यो हुन्छ नि कार्य सहजताको हिसाबले के कस्तो छ अवस्था त्यो?
यस्तो छ, उहाँ रेकर्डिङ गर्दाखेरि अति नै समस्या समस्यै हो, तर पनि हामीलाई हप्तामा छुट्टी हुन्छ, फ्राइडेमा म्यानेज गरेर एक दिन स्टुडियोमा हामीले टाइमिङ दिएर हामीले जान्छौँ र त्यसमा 1 घन्टाको उहाँको 20 केडी 15 केडी जस्तो लिन्छ चार्ज उसले।
20 केडी
20 केडी भनेको समथिङ 7,000 जति हुन्छ, 7,000 लिन्छ 1 घन्टाको लागि।
7,000। हजुर।
त्यसरी पनि हामी गएर यहाँ एरेन्ज हामीले नेपालबाट गर्छौँ र यहाँबाट उहाँको एरेन्ज गरेको त्यो म्युजिकबाट हामीले उहाँको गीत सुरु गर्छौँ।
विदेशी भनेपछि त नेपालीहरू बहुत ठग्छ अरे भन्छ नि त, होइन? सुनिन्छ जति पनि इन्टरभ्यूमा आउनुहुन्छ, विदेशमा बसेको कसैको एउटा भिडियोको लागि 5 लाख 10 लाख खाइदिएर रिलिज गर्दैन र भन्ने कुराहरू आउँछ।
होइन,
कतिको तपाईँको एरेन्जिङहरूमा चाहिँ त्यस्तो भएको छैन, लाग्नुपर्ने लागतभन्दा अलिक बढी लिएको अथवा लिएर नगरिदिएको केही त भएको छैन?
त्यस्तो उहाँ हामीले फाइनल गर्दैन नेपाली गीतहरू, अरूको थाहा भएन, तर नेपाली गीत सङ्गीत क्षेत्रमा उहाँ रेकर्डिङ गर्दाखेरि हामीले धेरै पैसा दिनु पर्दैन र त्यस्तो भएको छैन सायद, किनभने हामीले फाइनल गरेर नेपालमै पठाउनुपर्छ। हामीले यहाँ एरेन्ज गरिसकेपछि हामीले फाइनल पनि गीत यहाँबाट गर्नुपर्छ। सुटिङमा गरे पनि हामीले उहाँबाट फेरि त्यसलाई कपी गरेर मेमोराइजबाट पठाएर इमेलबाट पठाएर पनि यहाँबाट हामीले सुटिङ गरेर यहाँबाट फाइनल गरेर फेरि आफ्नै च्यानलबाट कतिपय बाहिरी च्यानलहरूबाट हामीले यहाँबाट हाल्नुपर्ने हुँदाखेरि हामीले यहीँ नै पठाउँछौँ। त्यस्तो खाएको त मलाई जानकारी भएन है, भएको छैन।
त्यस्तो भएको छैन। जस्तै एरेन्जिङको लागि कति तिर्नुहुन्छ नेपालमा तपाईँले?
नेपालको एरेन्जिङ गीत अनुसार हुन्छ, अब स्टुडियो अनुसार हुन्छ, कुनैमा महँगो हुन्छ, कुनैमा सस्तो हुन्छ।
हजुर,
अब 20 समथिङ एरेन्ज आइडिया रेडी गर्दाखेरि 20,000देखि 25,000 समथिङमा रेडी भएको छ अहिलेसम्म, त्यस्तो धेरै होइन, स्टुडियो अनुसार।
यकिनन यति नै हुन्छ भन्ने फिक्स छैन रेट। अब त्यस्तो पहिला जस्तो सजिलो छैन है गीत सङ्गीत। पहिला निकालिदियो, अडियो निकालिदियो होइन, क्यासेट निकालिदियो, चल्थ्यो। अझै अब भिडियो कम्पलसरी चाहिने भयो है गीतहरूलाई।
अहिले त पहिला जस्तो जमाना के भने पहिला त एउटा आइडिया बेचेर पनि लाखौँ कमाउनु भएको यहाँ हाम्रो कलाकारहरू हुनुहुन्छ भाइ बहिनीहरू। तर अहिले त आइडियो त नामै हरायो, सिडी पनि हरायो, युट्युबतिर गएर युट्युबले पनि अब घर घरै पछि नै च्यानल अब हुन थाल्यो, व्यक्ति पछि नै खुलेको छ।
हजुर,
त्यसले गर्दाखेरि पनि
अझ एउटा व्यक्तिको 3वटा 4वटा पनि हुन्छ भन्छ नि त।
होला, कसैले खोल्या होला, कसरी नाम राखेर खोल्या होला, त्यसको लागि होइन। अब गाह्रो छ, गाह्रो छ।
हजुर, गाह्रो छ है। तपाईँले यो गीत सङ्गीतहरू जुन आफ्नै च्यानल पनि खोल्नु भएको छ भनेर भन्नुहुन्छ
डोलराज न्यौपाने भनेर खोलेर हालेको त छु, तर अब सब्सक्राइब अलिक कम भएको भएर होला मैले अरूलाई नै दिइराखेको छु। म्युजिक नेपालमा बिन्दु सिनेमा त्यस्तै गरी यसै बाहिर बाहिर छ, कोही मेरै उसबाट पनि हालेको छु, मेरै युट्युबबाट पनि हालेको छु। तर अब हेर्छु बिस्तारै बिस्तारै केही भयो भने पिकअप लियो भने पनि हाल्न सकिन्छ, त्यो केही छैन।
पछि त्यसले चाहिँ पिकअप लियो भने आफ्नैबाट हाल्ने प्लानिङ छ। ओके, त्यसै भए हामी तपाईँको गीत नै यति मिठो छैन, फेरि एउटा मिठो साङ्गीतिक कोसिस दर्शकबिनको लागि।
यसभन्दा यस साल यसपालिको तिज गीतमा हाम्रो रमिला नामले न्यौपाने साथ दिनुभएको थियो।
हजुर,
शब्द माया न्यौपाने, लय मेरो, गीत शब्द मेरो सङ्गीत थियो। त्यसमा तिजको गीत हो, बाँसुरी बज्यो जमुनाको तिर भन्ने गीत हो क्या। अब त्यसमा हे ऐसेलुको रानी चरी हेर राजा, ऐसेलुको रानी चरी हेर राजा, बाँसुरै बज्यो जमुनाको तिर, बाँसुरै बज्यो जमुनाको तिर। यो पारा गीत थियो, दर्शकले मन पराइदिनु भएको छ। करिब अहिले लाख पुनः पुनः लागेको रहेछ यो गीतलाई।
वाउ, कङ्ग्रेचुलेसन, बधाई छ हजुरलाई।
धन्यवाद यसको लागि। ठिकै छ गीतहरू, अब बिस्तारै बिस्तारै गर्दै गइरहेको छु। एउटा गीत पनि हिजो रेकर्डिङ भयो, हाम्रो प्रिज्माबाट रेकर्डिङ भएको छ, दिदी अनुराधा भाइका गएर।
हजुर
यसमा हाम्रो गायिका हुनुहुन्छ अहिले सरिता न्यौपाने हुनुहुन्छ, साथ दिनुभएको छ। यो गीत पनि अब हामी छिटै बजारमा ल्याउने जमर्को गर्दैछौँ।
डोला चाहिँ हामी हजुरको परिवारतिर जाउँ होइन, परिवार कता हुनुहुन्छ?
हजुर,
नेपालमा हुनुहुन्छ, कुवेतमा हुनुहुन्छ, के कसो छ?
परिवार 9 वर्ष जति भयो कुवेतमा हुनुहुन्छ।
कुवेतमा हुनुहुन्छ। नेपालबाटै लानुभयो कि उतै उतै उडाउनु भएको?
यतैबाट लगेको। पहिला सुरुमा फ्यामिली भिसामा गएको थिएँ, त्यस पछाडि उहीँ गएर फेरि कन्भर्ट गरेर कम्पनी भिसा चेन्ज गरेर कम्पनी भिसामा अहिले उहीँ जब गर्दै हुनुहुन्छ।
हजुर, त्यही भएर तपाईँलाई कुनै खास त्यस्तो अप्ठ्यारो समस्या छैन।
समस्या त्यो त समस्या केही छैन।
एहे, नभए कति त यस्तो हुन्छ, नेपालबाट जान्छन् उतै उतै पठाउँछन्, उतै उतै राख्छन्, घरका नेपालका नेपालतिर उताका उतातिर हुन्छ नि त।
अनि त्यस्तो त्यो त रामकहानी छ, त्यो हेऱ्यो भने त त्यहाँ त बबाल छ, तर पनि भन्न भएन।
बवाल छ त्यहाँनिर साथी सङ्गीहरूको हालत।
अब गन्यो भने औँला भाँच्नै पर्छ, त्यसो हुँदाखेरि नभन्दा राम्रो होला। त्यस्तै धेरै पराइरहेको, किनभने अब साथीभाइहरूले गर्दा गर्दै कतिपयको त्यस्तो अब नजिकै एउटा सिस्टम वातावरण मिल्दो रहेछ त्यहाँको। त्यो ठाउँमा गइसकेपछि साथी साथी गर्दा गर्दै अब नजिकै हुँदो रहेछन् भन्ने देखिया छ धेरै जसो।
त्यो ओपन पनि उताको हावा लागेको हो कि नेपालीहरूलाई?
हावा लगाएको प्रायः कहिले उहाँ गर्दा गर्दै घर ल्याएका पनि छन्, कहिले उहीलाई मात्रै गराएका पनि छन्। त्यस्तो धेरै विविध कुराहरू हुन्छ।
अनि नेपालका विदेशीहरू के भन्छ, उताका विदेशीहरू होइन, नेपालबाट गएकाहरू त यता चेलीहरूलाई पैसा टन्न पठाएर भुक्का छाप हुन्छन् रे नि त हो।
खै अब कतिपय त्यस्तो
बुढी नलग्दासम्म त्यस्तो घटना त घटेन तपाईँसँग?
छैन, त्यस्तो छैन, कतिपय त्यस्तो घटनाहरू घट्छ। कहिले यता उता पैसा पठाएको यता खाएर भाग्ने, कहीँ उतै पनि भाग्ने, त्यस्तो नि यो अहिलेको नेपालको परिवेशमा त्यस्तो धेरै देखिया छ घटनाक्रमहरू। तर पनि त्यस्तो नहोस्, आइन्दा दिनहरूमा राम्रो हुँदै जाओस् भन्छु मैले सम्पूर्णलाई नै, राम्रो हुनुपर्छ।
तपाईँको नानी बाबुहरू?
दुईवटा बाबु हुन्, छोरा किरण र किशोर नाम छ, अनि सामाकोसीमा बस्छ।
हजुर। ए, यतै बस्नुहुन्छ, छोराछोरीलाई चाहिँ नेपालै राखिदिनु भयो?
बाबु यतै छन्, अब ठुलो अस्ट्रेलिया जाँदैछ र सानोले अहिले 12मा पढ्दैछ, पाइलट बन्ने भनेर कसिएको छ।
हजुर।
नहेरौँ, पढाउनु पनि लाउनु पऱ्यो। सबै राम्रै छ अहिलेसम्म, त्यस्तो केही छैन।
भनेपछि उहाँहरूलाई चाहिँ कुवेत पहिल्यैदेखि कटअप होइन?
गल्फ कन्ट्रीमा खासै त्यस्तो राम्रो भएन, गल्फ कन्ट्री नजाने होला भन्छु। घुम्नको लागि जानु त मिल्यो, तर जबको लागि खासै
जे होस्, आफूले दुःख गरे पनि होइन, छोराछोरीले आफूले दुःख गरेको अहिलेको दिन चाहिँ राम्रो भइरहेछ। सुरु सुरुमा पनि राम्रै थियो तपाईँको त, त्यसै भन्दै हुनुहुन्छ।
होइन। राम्रै छ हाम्रो खानदान भनेको, राम्रै नै पहिलेदेखि राम्रै खानदान हो। हामी नेपाली परिवार पाल्पामा जन्मेको। त्यो बेलामा पनि गाउँठाउँमा राम्रै, अब बुवाको नाम लिएपछि सबैले चिनजान गर्ने, पाल्पा जिल्लामा सबैले चिनेको मान्छे हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि बिस्तारै बिस्तारै त्यस्तै त्यस्तै लगानीमा बाहिर लाउरे हिँड्न सानो रहर आउँदाखेरि विदेशी भइयो। अब भन्छ भर्सक आफ्नै देशमा केही गर्नुपर्छ, सबैले त्यो सोच बनाउनुलाई। विदेश विदेश गएर पनि खासै छैन अहिले। देशमा गएर पनि कतिपय घरमा काम गर्नेले धेरै दुःख पाएका घटनाहरू देखिरहनु भएको छ भने कम्पनीहरूमा पनि खासै त्यस्तो अब क्लिनरहरूमा लेबरमा काम गरेको लागि पनि तपाईँको 20,000 25,000 स्यालेरी हुन्छ, त्यसमा खानु पऱ्यो, यसो गर्दा खासै बच्दैन। अब ठुल्ठुलो राम्रो कामहरू पाउँदैन गल्फ कन्ट्रीमा। ठुलो कन्ट्री जानलाई फेरि रकम पुग्दैन, गर्दाखेरि अति नै समस्या छ। नजानुहोस् भन्दा पनि गाह्रो भएको छ, जानुहोस् भन्दा पनि नमिलेको ठाउँ छ कि अप्ठ्यारो यसमा छ।
नेपालमा पनि व्यवस्था छैन होइन, जबहरूको गाह्रो छ।
नेपालमा त नयाँ नेपाल भन्यो, नेपाल त उस्तै नै झन् के भन्नु र, धुलै धुलैले पुरै एकैछिनमा मान्छे बिमारी फर्न थालिन्छ। यो बाटो यस्तो छ, यो सिस्टम केही चेन्ज भएको छैन, मुख्यमन्त्री चेन्ज भएको छ, भाषण चेन्ज भएको छ, राजनीतिक नेताहरू चेन्ज भएका छन्, परिपाटी मात्रै चेन्ज भएको देखिएको छ। तर खासै त्यस्तो छैन। यहाँको जनताहरू अलि धनी भएको, सरकार कता गएको जस्तो भएको छ। पहिला गाउँमा 15,000मा पाइने कट्टा खेत अहिले 5 लाख 10 लाख हुन थाल्यो। अनि त्यो त्यस्तो प्रवृत्ति भइरहेको छ। त्यो पैसा कहाँ ल्याएर किन्ने हो, किन्न सक्ने क्षमता छैन। जसले बनाउनु भयो बनाउनु भयो, अचलको त्यस्तो देखिएको छ। विदेश गल्फ कन्ट्री गएर त केही पनि प्रगति भएन, अब सक्दैन मान्छेले त्यसको लागि।
यसो म चाहिँ के भन्न खोजेको भने होइन, नेपालको अवस्था जस्ताको तस्तै छ, मुख ठिक्क व्यवहार दिक्क छ होइन।
हजुर, त्यस्तै।
अब बाहिरै तपाईँलाई त त्यसो भए त बाहिरै रमाइलो लाग्छ होला, बाहिरकै व्यवस्था राम्रो लाग्छ होला, उतै रमाइलो लाग्छ होला है नेपालभन्दा?
हजुर, होइन, रमाइलो त अब वातावरणले त्यस्तै भिजाएर एकछिन रमाइलो मान्न पर्या हो, तर पनि आफ्नो गाउँठाउँलाई माया गर्नुपर्छ। माया त आफ्नै गाउँठाउँको लाग्छ, तर पनि बस्नुन्जेली अब जहाँ बस्यो उसलाई माया जस्तो गर्नै पर्छ। किनभने माया गरेन भने त्यहाँ गएर अब राम्रो बोलेन भने पनि अब त्यहाँको समाजले उ गर्छ होइन, जस्तो ठाउँमा गयो त्यस्तै चल्नु पर्दो रहेछ भन्ने कुरा हो। तर माया त गाउँठाउँमा त लाग्छ नि, आफ्नो गाउँठाउँ पानी परेर साथीहरू।
फर्केर आउने यतै गर्ने व्यवस्था, जस्तो सुकै व्यवस्था होस्, अब केही समयपछि यतै फर्केर यतै गर्ने।
अब गयो, अब त यतै गर्ने सोच गरेको छु। अब छिटै नै धेरै नबस्ने, प्रवासमा गएर त्यहाँको यताउता ठ्याक्कै मिलाएर।
तर धेरै जस्तो हाम्रो त ऊहरू त पिआर, ग्रिन कार्ड, के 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 अब अरू अरू गल्फ कन्ट्रीको के के कार्ड हुन्छ त्यो लिएर उतै बस्नुहुन्छ त म्याक्सिमम् मान्छेहरू, अझ उतैको केटी बिहा गरेर।
छैन, गल्फ कन्ट्रीमा त्यस्तो कसै पनि टिआरबिटी सिआरबिटी डिबिडी यस्ता केही पनि यो केही पनि होइन, केही पनि हुन सक्दैन। जे छ युरोप कन्ट्रीमा छ, त्यहाँ त जति जरी जति जरी बस्नु जरी बस्यो, काम गर्यो, सेलेरी बुझ्यो, निक्लँदा रित्तो आयो, केही पनि छैन।
अनि नेपालमै आउनुपर्ने अवस्था छ है।
नेपालमै आउनुपर्छ, त्यो कार्ड सार्ड पाउने बस्ने त्यस्तो पनि केही सम्भव छैन।
ओहो, ओके। जस कलाकारिता भन्छ, कलाकारितालाई अगाडि बढाउँदै हुनुहुन्छ हजुरले होइन।
हजुर,
हामी अब कलाकार आउनुभएको छ भने कलाकारको कला देखाउन र देख्न चाहन्छौँ। एउटा पुनः हामी मिठो साङ्गीतिक कोसेली दर्शकवृन्दको लागि।
यसै गरी मेरो लोकदोहोरी गीत सुरुको गीत मेरो सेकेन्ड गीत थियो, राधिका हमालले साथ दिनुभएको थियो,
हजुर।
शब्द राजकुमार नेपालको थियो र अनि त्यसमा मेरो लय, मेरो गीत स्वर र राधिकाजीको स्वर थियो, त्यसमा माया न्यौपानेको पनि स्वर छ, मिसिएको छ।
हजुर।
त्यो गीत दोहोरी गीत थियो। त्यो गीतलाई मैले थोरै भन्न चाहन्छु। तिमी लगाइदिन्न नि के को हतार हतार, यो मङ्सिर यस्तै भो पर्ख असार।
Oh my God.
यो पारा गीत बनाएको थिएँ
कस्तो दामी सङ।
र
I'm so lucky, मैले यस्तो राम्रो राम्रो कलाकारहरूलाई भेट्ने मौका पाएको छु एन्ड दर्शक माझ पुर्याउने पाएको छु। एकदमै खुसी लाग्छ मलाई हजुरहरूलाई भेटेर। के छ, तपाईँ चाहिँ गायक हुनुहुन्छ, प्रायः जस्तो कलाकारहरूको फ्यामिलीले पुरै कलाकारतिर लाग्ने चाजोबाजो अलिक बढी देखिन्छ कि होइन? छोराछोरी बुढी पनि कलाकारितातिर के छ प्लानिङ ल्याउने?
त्यो पनि अलिअलि छ, अलिअलि छन्। ठुलो छोराले पनि पप गीत गाउँछ, उसले रक मन पराउँदैन।
ओके,
दुई तिनवटा गीत गाएर एल्बम हालेको छ युट्युबमा, त्यसले पनि पक्का घुमिरहेको छ।
हजुर, उहाँको शुभ नाम हामी सुनौँ न त।
उसले पप र किरण न्यौपाने, किरण न्यौपाने तपाईँले युट्युबमा पनि हाल्नु भने आउँछ।
किरण न्यौपाने। युट्युबमा पाए पनि अभियसली पाइन्छ, हेर्नु होला, साथ सपोर्ट गरिदिनु होला।
हुन्छ। त्यस पछाडि परिवारले पनि अलिअलि गाउने हो, दोहोरी गीततिर अलिअलि ट्याकटुक यसो कहिलेकाहीँ तिजका गीतहरू यताउता अलिअलि गाऊँ भने गाउने ट्र्याकबाट गाउँछन्।
ओके, वेल स्योर, हामी अर्कोचोटि किरण न्यौपानेजीलाई ल्याएर पनि उहाँको पप रक पनि सुन्छौँ होइन? कति दर्शकहरू पप रक पनि मन पराउनुहुन्छ होइन?
अवश्य पनि।
सो हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ।
हजुर
डोलराज सर, एकदमै रमाइलो कुराकानी भयो हजुरसँग होइन? कलाकार या बर्सात भएको छ आज होइन? अन्त्यमा हामी दर्शकवृन्द जति पनि हुनुहुन्छ नेक्स्ट मिडिया हेर्नुभएका उहाँहरूलाई केही छ?
हजुर। दर्शक महानुभावहरू सबैलाई नमस्ते। लामो कुराकानी भइसकेको छ र पनि बिदा हुनुपर्छ। र म के भन्छु भने हामी कलाकार क्षेत्रमा लागिसकेका छौँ र कला सङ्गीत गीतहरूलाई तपाईँले माया गर्नुहुन्छ। जति पनि गीतहरू छन् सबैका गर्नुहोला, त्यसमा पनि अब मेरो पनि अब डोलराज न्यौपाने भनेर युट्युबमा हेर्न सक्नुहुन्छ। कतिपय धेरै च्यानलबाट म दिएको छु। न्युजहरू कुवेतको मिडियाबाट पनि धेरै गर्नुभएको छ। सम्पूर्ण मिडियाकर्मीहरूलाई, पत्रकारहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु।
Yeah.
र मेरा भाइ बहिनीहरू कलाकार हुनुहुन्छ जति पनि मेरा संस्थामा आबद्ध, देश विदेशमा रहेका, मिडियामा हाम्रो संस्थामा आबद्ध रहेका सङ्घ संस्थाहरू, बुद्धिजीवी, आफन्तहरू, कलाकार, खेलाडी, पत्रकार सबैलाई नै एकमुष्ट म धन्यवाद दिन चाहन्छु। र डोलराज न्यौपाने टाइप गरेर तपाईँहरूले मेरो गीतहरूलाई हेरिदिनु होला, सुनिदिनु होला। गीतहरू नयाँ नयाँ आइरहेका छन्, अझै पनि पस्किने क्रम छ। अब एक दुई हप्तामा फेरि अर्को भिडियो रिलिज हुन्छ। रोदी घर साइलो भनेर पनि यसमा नाम के राखिन्छ राख्नै छ नाम, रेकर्डिङ भइसकेको छ, भिडियो गर्नलाई मात्रै बाँकी छ। यसभन्दा अगाडि 5-7 वटा भिडियोहरू युट्युबमा छन्, हेरिदिनु होला, मन पराइदिनु होला, सब्सक्राइबहरू है, अब के के गर्नुपर्छ तपाईँलाई थाहै छ।
Yeah.
लाइक, कमेन्ट, सेयर गरिदिनु होला। त्यही भन्छु। धेरै धेरै धन्यवाद दिन्छु हाम्रो मिडियालाई, हाम्रो उहाँ मामुलाई पनि, भाइलाई, क्यामेरा भाइलाई लगायत सबैलाई नै।
Thank you so much. Thank you so much.
यही भन्दै कुनै गल्ती त्रुटि भएमा क्षमा दिनु होला। अब बोल्दा बोल्दै जिउ हो यताउता जान सक्छ है, अन्यथा नसम्झिनु होला। आफ्नै भाइ दाइ अब जे भनेर सम्झनुहुन्छ चिनेर माफ गरिदिनु होला। र आउने कुराहरूलाई तपाईँहरूले पनि सहयोग गर्नु होला। म पनि अब गर्दै जान्छु, तपाईँहरूको साथ सपोर्ट पायो भने अगाडि बढ्ने हो, त्यही भन्छु।
Yeah, sure.
यसभन्दा अगाडि पनि हामीले कुवेतमा धेरै कलाकारहरू ल्याइसकेका छौँ। अस्ति भर्खर मैले खुमन अधिकारीजीलाई लगेर प्रोग्राम हामीले अन्तर्राष्ट्रिय नेपाली कलाकार समाज लिएर भव्य प्रोग्राम सफल गरेको छ। तपाईँले हेर्नु होला, युट्युबबाट, फेसबुकबाट, मिडियाबाट हेर्नुभएको छ। बबाल रमाइलो भएको थियो, कुवेतमा नभएको प्रोग्राम भएको छ।
Wow.
तपाईँहरूले हेरेर पनि तपाईँलाई हुन्छ, मिडियाबाट न्युजबाट हेर्नुहोस्, अझै पनि हेर्न सक्नुहुन्छ। त्यही भन्छु। अरू त अब आउने दिनहरूमा पनि पछाडि परेका कलाकारहरूलाई हामीले स्थान दिँदै हामीले यहाँ नेपालबाट पनि लान्छौँ र उहाँ भएको कलाकारलाई पनि हामीले सबैतिर हामीले कन्भर्ट गरेर पठाउनेछौँ, देश विदेशमा घुमाउनेछौँ, उहीँबाट पनि गर्नेछौँ।
हाम्रो पनि शुभकामना छ हजुरलाई।
धन्यवाद छ।
एन्ड नेक्स्ट वान मिडियालाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। हो नेपाली फिल्म इन्डस्ट्री, नेपाली म्युजिक साथ सपोर्ट गरौँ भन्दै म सबनम चौधरीको साथमा एकदमै हार्ड वर्किङ जिनियस कलाकार डोलराज न्यौपाने कार्यक्रम बिताउन चाहन्छु। बाई बाई, नमस्ते, लभ you.